मनास्लु टिभी सँगसँगै लुम्बिनी खबरको आयोजनामा हरेक वर्ष जस्तै आज पनि मनास्लु पोस्टद्वारा सञ्चालित मनास्लु राष्ट्रिय अवार्ड कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू अनि कलाकार, समाजसेवी सँगसँगै नेपाली गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू सबै समयमा हार्दिक स्वागत गर्न चाहन्छु। म आजको कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आज हामी मनास्लु पोस्टद्वारा सञ्चालित चौथो मनास्लु राष्ट्रिय अवार्ड 2077 मा जोड्दैछौँ। अब म कार्यक्रमलाई विधिवत रूपमा औपचारिक कार्यक्रमतर्फ अगाडि बढाउन गइरहेको छु र हरेक कार्यक्रममा औपचारिकताका साथ कार्यक्रमलाई अगाडि बढाउनको लागि सभा अध्यक्षको आवश्यकता पर्दछ। त्यसैले आजको यस चौथो मनास्लु राष्ट्रिय अवार्ड 2077 मा सभापतिको आसन ग्रहण गरिदिनको लागि मनास्लु पोस्टका सम्पादक आदरणीय व्यक्तित्व मनबहादुर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर सम्मान व्यक्त गरिदिनुहोला। र त्यसैगरी आज यस अवार्ड कार्यक्रममा आफ्नो अमूल्य समय तपाईँ हामी सबैलाई दिँदै हुनुहुन्छ। एकदमै व्यस्त समयको बावजुद पनि एकदमै टाइम मिलाएर हाम्रो यस कार्यक्रमको गरिमा बढाउनको लागि आफ्नो अमूल्य समय छुट्याएर हामीले हिजो अस्ति सुरुका दिनहरूमा पनि कुरा गरेका थियौँ। एकदमै इङ्ग्लिस टाइम, हामी नेपाली भए पनि जहिले पनि नेपाली टाइममा सुरु गर्ने भन्ने होइन, हामी एउटा ठिक समयमा सुरु गर्नुपर्छ र जसले समयको महत्त्व दिनुहुन्छ को नाम लिँदाखेरि हामीले धेरै पटक नाम पनि लिइरहेका थियौँ। हामी सल्लाह गर्दाखेरि पनि त्यो एकदमै इङ्ग्लिस टाइम जस्तै एकदमै पङ्क्चुअल टाइममा आइपुग्नु भएको छ। आजका यस कार्यक्रमका प्रमुख अतिथि र विशेष गरेर नेपाली राजनीतिक क्षेत्रमा मात्र नभएर साहित्यिक क्षेत्रमा पनि त्यत्तिकै कदम अगाडि बढाउनु भएका आदरणीय व्यक्तित्व सँगसँगै उहाँले धेरै लामो समयसम्म राजनीतिक क्षेत्रमा रहेर ठुलो योगदान पुर्याउनु भएका र धेरै पटक नेपालको इतिहासमा सबैभन्दा धेरै पटकै भन्नुपर्ला सम्भवतः धेरै पटक मन्त्री बनिसक्नुभएका पूर्व माननीय आदरणीय श्री बालाराम घरतीज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनुहोला, स्वागत गरिदिनुहोला।
आजको यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, सम्मानित व्यक्तित्वहरू र कलाकार, पत्रकार र सम्पूर्ण महानुभावहरूलाई मेरो दुई शब्दबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु र मेरो छोटो स्वागत यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अब हामी पानसमा बत्ती बालेर कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सबैले ताली पनि बजाइदिनु होला।
धन्यवाद। सम्पूर्णलाई फेरि पनि नमस्ते। मेरो यस सभाका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू, ड्यासमा सम्पूर्ण आशित अतिथिज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू, आजको यस के अरे चौथो राष्ट्रिय अवार्ड, मनास्लु चौथो राष्ट्रिय अवार्ड प्रत्येक वर्ष यो अवार्ड प्रदान गर्दै आउनुभएको, यस वर्ष चाहिँ चौथो वर्षमा प्रवेश गरिसक्नु भएको छ र प्रत्येक वर्ष उहाँहरूले एकदमै सफलतापूर्वक प्रोग्राम चलाइरहनु भएको छ र अझै पनि भावी दिनहरूमा पनि यसरी नै कुना काप्चामा लुकेका प्रतिभाशाली व्यक्तिहरूलाई चाहिँ यसरी अवार्ड प्रदान गर्दै र विशेष स्थान उहाँहरूले दिनुभएकोमा उहाँहरू अझै पनि चाहिँ के अरे उहाँहरूको हरेक प्रगतिको शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सङ्गीतकार र सङ्गीत संयोजन पनि गर्दै आइराख्नु भएको छ र समग्रमा भन्नुपर्दा उहाँले विश्वकै सबैभन्दा लामो गीत रेकर्ड गराइसक्नु भएको छ अनि गिनिज बुकमा पनि नाम लेखाइसक्नु भएको छ। 5 घन्टा 14 मिनट 23 सेकेन्डको एउटा गीत रेकर्ड गराएर विश्व सामु परिचित लोकप्रिय गायक, सङ्गीतकार, सङ्गीत संयोजक र आज हामीले उहाँलाई गायक तथा सङ्गीतकारको विधाबाट सम्मान गर्दैछौँ। उहाँ हुनुहुन्छ लोकप्रिय कलाकार लक्ष्मी प्रकाश मल्ल। उहाँलाई अवार्ड ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला र सँगसँगै अवार्ड वितरण गरिदिनको लागि प्रमुख अतिथिज्यूलाई, विशिष्ट अतिथिज्यूलाई अनि म हार्दिक अनुरोध गर्दछु र सबैले ताली बजाएर सम्मान गरिदिनु होला। सबैभन्दा मजा भनेकै ताली बजिसकेपछि हुन्छ। अहिले एकछिनपछि ताली र हाँसो सम्भवतः खड्गबहादुर पुनज्यूको साथमा पनि अझै धेरैभन्दा धेरै प्राप्त गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी साथ दिनुहोला सबै उपस्थित सम्पूर्ण महानुभावहरू सबैले। यति बेला हामी गायक तथा सङ्गीतकारको विधाबाट सम्मान गर्दैछौँ, अवार्ड ग्रहण गर्दैछौँ लक्ष्मी प्रकाश मल्ललाई, प्रमुख अतिथिज्यू, जसले नेपालको राजनीतिक क्षेत्रमा धेरैभन्दा धेरै पटक मन्त्री पद सम्हालिसक्नुभएका पूर्व मन्त्री एवं साहित्यकार, समाजसेवी, धेरै विधामा पुख्त आदरणीय व्यक्तित्व प्रमुख अतिथिज्यूको साथबाट हामीले अवार्ड वितरण गर्दैछौँ। सबैजनाले एकचोटि आदरणीय व्यक्तित्व कलाकार रमेश सेन्चुरीज्यूलाई पनि म अवार्ड ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला र उहाँलाई पनि सम्मान अवार्ड ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दै र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको साथबाट अवार्ड वितरण हुँदैछ। ताली मजाले बजाइदिनु होला। रमेश सेन्चुरी, जसले धेरै गीतहरूमा ध्वनि सम्पादकको रूपमा पनि रहनु भएको छ, धेरै गीतहरूमा सङ्गीत संयोजन गर्नुभएको छ, धेरै गीतहरूमा आवाज सजाउनु भएको छ। गिमान पुन मगरज्यूलाई म अवार्ड ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। गिमान पुन मगर समाजसेवी व्यक्तित्व, जसले समाजमा धेरैभन्दा धेरै अतुलनीय योगदान पुर्याउँदै आफ्नो जिन्दगीको यात्राहरू अगाडि बढाइराख्नु भएको छ। गिमान पुन मगरको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सभापतिज्यू सबैको साथबाट उहाँ सम्मानित भइरहनु भएको छ। उहाँले अब लोप हुन लागेको यो खस भाषाको अभियन्ताको रूपमा पनि हुनुहुन्छ। खस भाषालाई अगाडि ल्याउनुपर्छ भनेर उहाँले टेलिभिजन प्रोग्रामहरू पनि अनि विभिन्न मिडियाबाट पनि उहाँले अवगत गराइराख्नु भएको छ। खस भाषाका अभियन्ताको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँ गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, हास्य कलाकार र सँगसँगै खस भाषाका अभियन्ताको रूपमा पनि परिचित कुलबहादुर ओलीज्यूलाई म आज सर्वोत्कृष्ट मौलिक गायकको रूपमा अवार्ड ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु होला र अवार्ड वितरण गरिदिनको लागि प्रमुख अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। र कुलबहादुर ओलीजीको प्रतिभाको कुरा गर्ने हो भने हजुरहरूले युट्युबबाट धेरैभन्दा धेरै हेरेर पनि धनकुमारी गौचनज्यू र उहाँले एउटा नेपाली लोक संस्कृतिको पहिचान धेरै लामो समय अगाडिदेखि उहाँले जुन किसिमको योगदान पुर्याइराख्नु भएको छ, उहाँलाई उच्च सम्मान हामी सबैको तर्फबाट प्रदान गर्दै धनकुमारी गौतमज्यूलाई आज हामीले अवार्ड प्रदान गर्दैछौँ र खादाले सम्मान गर्दै हुनुहुन्छ हाम्रो सल्लाहकारज्यू र सँगसँगै प्रमुख अतिथिज्यूले अवार्ड अनि सम्मान पत्रले सभापतिज्यूको साथबाट धनकुमारी गौचनज्यू, उहाँले जुन नेपाली गीत सङ्गीतको क्षेत्रमा जुन पुर्याउनु भएको योगदान छ। र त्यसै गरी सर्वोत्कृष्ट प्रतिभावान गायकको रूपमा हामीले सम्मान गर्दैछौँ मिन प्रकाश ओलीज्यूलाई। मिन प्रकाश ओलीज्यूलाई आफ्नो सम्मान अवार्ड ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ र सबैजनाले ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। र प्रमुख अतिथिज्यू, हाम्रो विशिष्ट अतिथिज्यू अनि सभापतिज्यू, अतिथिज्यूहरूको साथमा उहाँलाई अवार्ड हामीले वितरण गर्दैछौँ। त्यसै गरी हामीले यसै बिचमा भर्खरै दिला बस्यालज्यूलाई हामीले सम्मान अवार्ड प्रदान गर्दैछौँ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूको साथबाट सबैजनाले ताली बजाइदिनु होला। त्यसै गरी हामीले यस बिचमा आसन ग्रहणको क्रमलाई पनि अगाडि बढाउन गइरहेका छौँ। मौलिक गायिका दिलु सलामी मगरज्यूलाई म अवार्ड ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सभापतिज्यूहरू, अतिथिज्यूहरूको साथबाट सम्मान ग्रहण गरिराख्नु भएको छ। सबैजनाले ताली पनि मजाले बजाइदिनु होला। सर्वोत्कृष्ट गायिकाको विधाबाट अवार्ड ग्रहण गरिदिनको लागि उहाँ आउँदै हुनुहुन्छ। एकचोटि सबैजनाले ताली बजाइदिनु होला। मैले धेरै पटक ताली ताली भनिरहेको छु, किनकि कलाकारलाई ताली अनि नेताजीहरूलाई गाली अलिकति फरक किसिमले हेरिन्छ भन्ने कुरो पनि हुन्छ। त्यसैले ताली मजाले बजाइदिनु होला। पूर्णिमा बुढाज्यू यति बेला अवार्ड ग्रहण गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यूको साथबाट। र उहाँले जुन नेपाली गीत सङ्गीतको क्षेत्रमा पुर्याउनु भएको योगदानको अतुलनीय योगदान रहेको कारणले गर्दाखेरि पनि आज उहाँ अवार्डेड हुनुभएको छ, अवार्ड प्राप्त गर्नुभएको छ। अझै धेरै अवार्डहरू प्राप्त गर्नुहुनेछ र साङ्गीतिक क्षेत्रलाई अझै कुशलताका पूर्वक अगाडि बढाइराख्नुहुनेछ भन्ने अपेक्षा गर्दै उहाँलाई बधाई अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। शुभकामना सहित आफ्नो छोटो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु खड्कबहादुर पुनज्यूलाई। सबैजनाले ताली बजाइदिनु होला, किनकि जति ताली बजाउनुहुन्छ त्यति नै हामी हाँस्ने हो भन्ने हामीले अपेक्षा गर्दै आउँदै हुनुहुन्छ खड्कबहादुर पुन।
यसमा बस्नुपर्छ म। धेरै धेरै धन्यवाद छ यो चौथो मनास्लु राष्ट्रिय अवार्ड कार्यक्रमका सभापति मेरो आदरणीय दाई, अनि निकै लामो समय राजनीतिक क्षेत्र अनि देशको एउटा महत्त्वपूर्ण अङ्गमा रहेर धेरै काम गरिसक्नुभएका हाम्रो प्रबुद्ध व्यक्तित्व, हाम्रा आजको प्रमुख अतिथि हाम्रो माननीयज्यू, त्यसै गरी हाम्रो सगरमाथाकै नागरिक हौँ हामी, तर हामी कहिले पनि सोच्दैनौँ सगरमाथा जाने भनेर, नजाँदै हामी मर्छौँ पनि। तर सगरमाथा हेरेर आउनुहुने मेरो आदरणीय दिदीहरू हुनुहुन्छ, यहाँहरूप्रति एकदम सम्मान व्यक्त गर्न चाहन्छु। अघिदेखि म बसिरहेको छु, खासमा निम्तो पनि थिएन, तर दोस्रो राष्ट्रिय यो मनास्लु अवार्डबाट म पनि सम्मानित भएको थिएँ। त्यही भएर यो अवार्डमा जानुपर्छ, मेरो दाईको हो, त्यही भएर आएको, नत्र भने यो निम्तो पनि थिएन है। मनबहादुर दाई के घोप्टो परेर बसिरहेको, अलिकति पारिश्रमिक पनि चाहिन्छ मलाई। अवार्ड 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 भन्छौँ हामी, यो अवार्ड भनेको के हो भन्ने कुरा पनि मलाई थाहा थिएन। अनि यो के हुन्छ दाइ भनेको, अवार्ड पाएपछि विदेश जान पाइन्छ, अवार्ड पाएपछि एकदमै लक्षण हुन्छ, राम्रो हुन्छ भनिदिनु भयो। ल हुन्छ नि त दाइ, म पनि अवार्ड भर्नुपर्छ, म त्यो फर्म भर्छु, नोमिनेसनमा पारिदिनु होला भनेर उत्कृष्ट कोरियोग्राफर रे होइन, उत्कृष्ट निर्देशक बनाएर मलाई दोस्रो अवार्ड दिनुभयो। लास्टमा साँच्चै राम्रो हुने रहेछ। मेरो घरमा जुम्ल्या पाडो जन्मियो, अनि यसो अब त बिहा पनि गरियो, एउटा बच्चा चाहिँ बनाउनु पर्छ भनेको चेक गर्न गएको एक महिना अगाडि नै भइसक्यो रहेछ। अवार्ड पाएर एकदमै फाइदा भयो। यो रमाइलोको लागि ल्याइदिनु होला है। अवार्ड धेरै छ अनि नेपालमा धेरैजनाले र धेरै ठाउँमा यस्तो खालको एउटा अवार्डको एउटा जमाना छ। त्यो जमाना अनुसार पनि हामी चलिरहेका छौँ र यो अवार्डले हामीलाई निकै हौसला दिन्छ, निकै उत्प्रेरणा दिन्छ। हामी अवार्ड पायौँ भने कोठामा सजिएर बस्दाखेरि, सजाएर बस्दाखेरि कहिलेकाहीँ सपनामा बुढीले विदेश जा भनेर भन्दाखेरि पनि यसरी जुलुक्क हेऱ्यो भने म त अवार्ड पाएको मान्छे, म किन विदेश जाने भन्ने सोच आउँछ। त्यसैमाथि अब कमेडी च्याम्पियनमा जाने बेला पनि यो अवार्डको ठुलो हात छ दाइ, नत्र म त्यहाँ जाने आँट गर्दैन थिएँ होला। तपाईँले उत्कृष्ट घोषणा नगरिदिएको भए, अवार्ड नदिएको भए, मनास्लु अवार्ड नपाएको भए म कमेडी च्याम्पियनमा स्टेजमा गएर म आफू बोल्ने अवस्था थिएन होला, सक्दिनँ होला र निराशा हुन्थ्यो होला। त्यसले गर्दाखेरि बारम्बार यो मनास्लु अवार्डको यो चौथो अवस्थासम्म आइपुग्ने बेला मैले स्टेजमा धेरै आफ्नो प्रतिभाहरू देखाउने अवसर दिनुभएको छ। हामी पहिलो र दोस्रो ठुलो हलमा गरेका थियौँ। सबै हामी 20-25 जना आफन्तहरूलाई टिकट काटेर ट्याक्क आउनुहोला, बृहत सांस्कृतिक कार्यक्रम ऊ त्यहाँनिर लेखेको छ, त्यस्तै हुन्छ, हामी नाच्छौँ, कम्मर हल्लाउँछौँ, हँसाउँछौँ, आउनुहोला है भनेर हामी त्यो 2 वर्ष हलमा मनाएका थियौँ। पछि यो अवार्ड पाउने साथीहरूले सबैले कसैले टिकट नकाट्ने अनि बाहिर पनि हाम्रो बृहत सांस्कृतिक कार्यक्रम पनि हुन्छ पनि नभनिदिने भएको हुनाले यो सानो हलमा सरेको। गत वर्ष अलि धेरै देखाएको थिएँ, आज अझ थोरै छ। अर्को वर्ष पाँचौँ अवार्ड कार्यक्रम हुने बेला फेरि यहाँ अतिथि मात्र बस्ने अवस्था नहोस्, किनकि मनास्लु अवार्ड राष्ट्रिय अवार्ड हो। यो अवार्ड जो एकजना मनबहादुर पुन दाइले मात्र गरिराख्नु भएको छ, त्यसको लागि म सलाम गर्न चाहन्छु। र जति चौथो अवार्ड पाउने बेलासम्म धेरैजना सम्मानित हुनुभएको छ, यहाँहरूलाई एकदमै शुभकामना छ, मलाई पनि शुभकामना छ, म पनि पाएको हो। त्यसैले अघिदेखि जस यो किन फिक्का फिक्का भइरहेछ, हामी पहिलो अवार्ड दोस्रो अवार्डमा हामी पुस्तक पनि थियो अगाडि, हामी यो एक तारा भन्ने अहिले 4 भाग छ, त्यो भित्र यो मनास्लु अवार्डको एउटा राम्रो काम के छ भने हरेकको जीवनी अहिलेदेखि पहिलेदेखि अहिलेसम्मको र अब भविष्यमा हुने काम समेत हामी मनमा लागेको कुरा त्यो किताबमा लेख्न पाउँछौँ, आफै लेखक बनेर, र उहाँले सम्पादन गरिदिनुहुन्छ र त्यो किताब आजीवन रहन्छ। म मरे पनि मेरो नाति नातिनाहरूले हेर्न पाउन् भनेर एउटा राम्रो बाक्सामा राखेको छु। यो अवार्ड पनि तल तल पिँढा पिँढामा त्यो खिया लाग्ने रहेछ दाइ, अनि पछि अर्को नयाँ बनाउन मिल्छ भने त्यो फेरि अर्कोचोटि सम्पादन गर्ने भनेको छु। त्यसैले सबैजना अब के गर्ने, म पहिल्यैदेखि उटपट्याङ गर्ने मान्छे, दुम्सी भनेर त कमेडी च्याम्पियनबाटै चिन्नुभयो। आमाको पेटभित्र हुने बेला पनि एकदम सबै कुरा सुन्ने मान्छे, आमा र बाउ जिस्किने बेला भित्रै थाहा पाएको थिएँ, अनि म भित्र छु किन जिस्किरहेको भनेर खुट्टा चलाएको आमाको करङ भाँच्दैछु यहाँनिर। पछि अब म दुम्सी जस्तो जन्मिसकेपछि अब बढ्ने जस्तो पनि भएन, लाउरे पनि हुँदैन, केही हुँदैन, अर्को सन्तान बनाउनु पर्छ भने बाउले प्रयास गर्ने बेला एउटा भाइ त भयो, तर त्यो मैले भाँच्दिएको करङभित्र यो थुतुनो परेर यस्तो परे, मेरो भाइको थुतुनो यस्तो छ, यस्तो गरेर जन्मेको छ बिचरा, बिहा पनि कसरी गर्ला त्यसले, गाह्रो छ। मैले त जसो तसो यहाँ पासपोर्ट साइजको फोटो पठाएर पनि एउटा केटी अर्का खाँचीबाट झुकाएर ल्याएको छु। र आज सबैजना अहिले कोरोनाले गर्दाखेरि पनि धेरै कार्यक्रमहरू फिक्का फिक्का भइरहेको छ र अघि हामी हाँसेको कारण पनि यहाँ सञ्चालक सर अत्यन्त मिठो तरिकाले कार्यक्रम सञ्चालन गरिराख्नु भएको थियो, तर माथिबाट म्युजिसियनले के के गरेर शोक सभामा बसे जस्तो महसुस भएर अहिले आज त अवार्ड कार्यक्रम हो, ऊर्जाशील म्युजिक आयो भने अझ ऊर्जा थपिएला। अनि सुरुदेखि मदन सरले पनि स्वागत मन्तव्य गर्ने बेला आजको यो उपस्थित भनेर सुरु गरिदिनु भयो स्वागत गर्ने बेला पनि। त्यही भएर हामी सबैलाई अलिकति यो अवार्ड कार्यक्रम हो कि शोकसभा हो भनेर हामी जिस्किरहेको थियौँ। खैर केही छैन, एकदम मजाले आज यो कार्यक्रम सफल भयो र हुने पनि छ। आज धेरैजनाले पाउनुभएको छ। मेरो आदरणीय दाई कुलबहादुर दाई मभन्दा पछि पाउनु भएको छ, मभन्दा अगाडि पाउने हो यो अवार्ड, किनकि मध्यपश्चिम क्षेत्र अहिलेको 5 नम्बर प्रदेश, तपाईँ त 6 नम्बर प्रदेशहरू जानुभयो के अरे, खस भाषालाई उतै लगिहाल्छ। दाइलाई एकदम सम्मान छ र सबै अवार्ड पाउने मेरो आदरणीय दाइ गिमान दाइ जतिखेर पनि मलाई सहयोग गर्नुहुन्छ। अलिकति नुहाउने बानी पनि छैन, लुगा फेर्ने बानी छैन, लुगाहरू फोहोर परे बेला नि भाइ त्यहाँ टेलरमा जाउँ एउटा सर्ट सिलाइदिन्छु भन्ने मेरो दाइ हो, कोट प्यान्ट सिलाइदिनुहुन्छ। अनि बेला बेलामा फेरि साँझ पख भोक लागेको बेलामा कहिलेकाहीँ फेरि यस्तो भोक लाग्छ कि चपाउने खालको भोक लाग्दैन, गनाउने खालको भोक लाग्छ। त्यो भोक लाग्ने बेला पनि गिमान दाइले बारम्बार सम्झिनुहुन्छ। यहाँहरू सबैलाई। अनि यता हेरिरहेको छु मेरो आन्टीहरू, यो भर्खर आन्टीले अवार्ड पाएर एकदम हाँसिराख्नु भएको छ। यो राष्ट्रिय अवार्ड हो, अब विदेश भिजा लाग्छ तपाईँ, अमेरिका त भन्न सकिनँ, जापानसम्म तपाईँ कार्यक्रम पाउनुहुन्छ सबैलाई। अनि अब सबैको नाम ल्याउन सकिरहेको छैन, सबैजना अगाडि हुनुहुन्छ, सबैजनालाई एकदमै सम्मान व्यक्त गर्दै कमेडी च्याम्पियनमा प्रत्यक्ष अप्रत्यक्षबाट धेरै सपोर्ट गर्नुभयो, यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै र आजको अवार्ड पाउने सबैलाई शुभकामना। हाम्रो हरेक यात्रा निरन्तर रहोस्, यो गीत सङ्गीतको यात्रा, समाजसेवाको यात्रा निरन्तर लागि परौँ। दिदी हामीलाई पनि सगरमाथा चढ्ने उपाय सिकाइदिनु होला। यति भन्दै मेरो होल नाइट सुटिङ छ, अनि एकछिन नन्द सरलाई लिन आएको, खासमा यहाँ कार्यक्रममा पनि आउँ भनेर आएको दाइ, तर खासमा पैसा पनि ल्याउनु पर्ने थियो दाइसँग, पैसा लिन आउँछु भनेको नाचघर सबै फेरि यहाँ एक वर्ष मैले 6 महिना एक्टिङ 6 महिना डान्स यहीँ सिकेको, सबैको खुट्टा समातेर ढोक गरेर तल बसिराख्नु भएको रहेछ। आशीर्वाद पाउने अवसर पनि पाएँ आज यो मनास्लु अवार्डले गर्दाखेरि, अनि आज सबै भेटघाट गर्ने अवसर पनि पाइयो। यसलाई प्रस्तुतिको विषयमा नल्याइदिनु होला, यो शुभकामना मन्तव्य हो। खास शुभकामना त मैले नदिनुपर्ने, यो बच्चै छु, शुभकामना तपाईँहरूले मलाई दिने हो। यति भन्दै ओहोर दोहोरो चलिरहन्छ भन्दै बिदा चाहन्छु। हस्त नमस्ते, जय गीत जय सङ्गीत। ए छोड्नुपर्ने रहेछ यहाँ।
अवार्ड प्राप्त गर्दै हुनुहुन्छ र त्यति मात्र नभएर उहाँले गायनको क्षेत्रमा धेरै लामो समयदेखि आफ्नो अतुलनीय योगदान पुर्याउँदै आफ्नो साङ्गीतिक यात्रा, आफ्नो जिन्दगीको यात्रा पनि अगाडि बढाइराख्नु भएको छ। रत्न श्रेष्ठले अझै यो नेपाली गीत सङ्गीतको क्षेत्रमा रहेर अझै धेरैभन्दा धेरै राम्रा उत्कृष्ट प्रस्तुतिहरू अगाडि बढाउँदै जानुहुनेछ। र अब हामी आजका सभापति र सँगसँगै मनास्लु पोस्टका प्रधान सम्पादक, समाजसेवी, गायक, सङ्गीतकार, चलचित्र निर्देशक अनि म्युजिक भिडियो निर्देशक, धेरैमा उहाँको योगदान पुर्याइरहनुभएका आदरणीय व्यक्तित्व मनबहादुर पुनको लेखनमा एक तारा पुस्तकको यति बेला विमोचन कार्यक्रम अगाडि बढिरहेको छ। सबैजनाले ताली बजाइदिनु होला। त्यो जुन हामीले देखिरहेका छौँ एक तारा, त्यसमा अहिलेको वर्ष यो चौथो मनास्लु अवार्डमा जतिले अवार्ड प्राप्त गर्नुभयो सबैको जीवनी त्यहाँ कैद हुनेछ र हजुरहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ।
हामी नेपालीहरू हाम्रा पूर्वजहरूले बचाएर राखेको यो देश साम्राज्यवादी अङ्ग्रेजहरूसँग खोडा खुकुरी खुर्पा भुइँत्रो भन्ने थाहा छ तपाईँहरूलाई? यसरी हानेर यसरी ढुङ्गा उडाउने, भुइँत्रोले हानेर यो बचाएको देश, यो वीरताको देश, वीरको देश, साहसीको देश। चाहे त्यो सगरमाथा चढ्ने होस्, चाहे युद्धमा लडाइँ गर्ने होस्, चाहे खोला तर्ने होस्, चाहे भिर पहिरामा हिँड्ने होस्, चाहे भारी बोकेर हिँड्ने होस्, यो साहसीको खेल खेल्ने देशको नागरिकको हैसियतले म तपाईँहरूसँगलाई यस्तै किसिमका विभिन्न विधामा अझ राम्रो विकास होस्, राम्रो भावी सन्ततिहरूलाई मार्ग प्रदर्शन होस्, भावी सन्ततिको निमित्त उदाहरणीय कुराहरू होस्। म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने आज पुरस्कृत हुने, अवार्ड पाउनेहरूको नाम ठेगाना, उहाँहरूले गरेको काम, उहाँहरूले गरेको साहस के के हो त भनेर एउटा विवरण तयार गरेर पुस्तिका बाँड्न पाए भोलिका पिँढीलाई पनि एउटा गौरवको अनुभूति हुन्थ्यो। त्यसकारण त्यो कुरा म आयोजक साथीहरूलाई त्यो कुरा अनुरोध गर्न चाहन्छु। आज तपाईँहरू साँच्चै भन्ने हो भने यो यतिका विधामा कार्यक्रम गराउनु भएको सायद मेरो ख्यालमा मेरो यो पहिलो जस्तो हुन्छ। म लामो समय देश यो देशमा बसेँ, यो देशको मन्त्री पनि भएँ, संसद भएँ, म संसद मात्र 39 वर्ष भएँ। त्यस कारणले मैले यस्तो राम्रो कार्यक्रम देखेको थिइनँ। यो कार्यक्रमलाई तपाईँहरूसँग म अनुरोध गर्छु, अघि भने जस्तै एउटा किताबमा उतारेर तस्बिर सहितको त्यो भयो भने भोलि भावी पिँढीहरूलाई एउटा मार्गदर्शक प्रेरणाको रूपमा हुनेछ भन्ने कुरा म अनुरोध गर्न मात्रै चाहेको। अब त्यो भोलि हुन्छ हुन्न मलाई थाहा छैन। त्यस कारणले जसरी आज कार्यक्रम राख्नुभयो, यो कार्यक्रम राम्रो भयो, राम्रोसँग गयो। अब सबै यो अग्रजहरूले जुन आफ्ना आफ्ना कुराहरू भन्नुभयो, विभिन्न भाषा भाषी जात जातिको देश हाम्रो। यो देशमा तपाईँको सबैभन्दा अचम्मको कुरा के हो भने सबै जाति धर्म संस्कार संस्कृतिको मुलुक यो। त्यस कारणले एक भएर बस्न सक्ने है। हामी आजदेखि जुन पुरस्कार पाउनेहरूको अनि एउटा वर्ग, एउटा विशेष, एउटा जातिले मात्र पाएको छैन, सबै वर्ग, सबै जाति, सबै धर्म धर्मावलम्बीले पाएको छ। यस्तै कार्यक्रम सधैँ हुनुपर्छ। हामी एक भएर बस्न सक्नुपर्छ। तपाईँहरूलाई थाहा होला, इतिहास साक्षी छ। बडा महाराजा पृथ्वीनारायण शाहको पालामा, उसमा समयमा सबै नेपालीहरू, तपाईँ एउटा अङ्ग्रेजले वर्णन गरेका छ, उसका पछि काँगडाको लडाइँमा महिलाहरूले ढुङ्गाले हानेको, भुइँत्राले हानेको। त्यसकारण यो देश वीर वीराङ्गनाको देश, वीरको देश, वीराङ्गनाको देश। त्यसकारणले आज के महिला के पुरुष काँधमा काँध, हातमा हात मिलाएर यो देशको निर्माण गरेको हाम्रा पुर्खाले। त्यसकारणले यो देशको लागि अखण्डता, अक्षुण्णता, यसको जीवन्त अनन्तसम्म पुर्याउनको लागि तपाईँ हामीले अत्यन्तै साहस गर्नुपर्छ, अत्यन्तै सोच्नुपर्छ। हाम्रो देश त मान्छेहरूले भन्छन् नेपाल भन्ने केही होइन, सानो देश हो। हेर्नुहोस्, तपाईँहरू म यो एउटा किताब प्रकाशन गर्दैछु। यो त विशाल भारत, विशाल चिनको मुलुकको बिचमा भारत सानो भएको। हाम्रो मुलुक त 100 भन्दा बढी, 100, हाम्रो पछि त 100 भन्दा बढी देश छ। त्यो किताब तपाईँहरूको म हातमा पुर्याउनेछु। कहाँबाट ल्याएछु भने अब संसारभरि खोज्दाखेरि म पनि अमेरिका, बेलायत विभिन्न जाँदाखेरि ल्याएको। त्यस कारणले हाम्रो देश सानो छ, हामी गरिब छौँ, हामी जस्तो धनी कोही छैन। के को धनी? प्रकृतिको धनी। जहाँ हिमाल छ, जहाँ नदी नाला छन्, जहाँ अनेक प्रजातिका चराचुरुङ्गी मृगहरू छन्, त्यस कारणले जहाँ अनेक किसिमका जात जाति वेशभूषाहरूका देश छन्, हामी त गौरवशाली इतिहास बोकेका सन्तति, हामीले पनि त्यो गौरवशाली इतिहासलाई बचाएर राख्नुपर्छ भन्ने कुरा अनुरोध गर्दै म यो आजको कार्यक्रमको सफलताको मात्रै होइन, भोलिका दिनहरूमा पनि आउने पिँढीहरूको लागि पनि राम्रो मार्ग प्रदर्शन होस् र यसले गर्दाखेरि सबैलाई प्रेरणा मिलोस् भन्दै मेरो आफ्नो दुई शब्द टुङ्गाउन चाहन्छु र सबैलाई हार्दिक शुभकामना। पत्रकार बन्धुदेखि लिएर भाइ बहिनीहरू जो जसले पुरस्कार र भाइ बहिनीहरू पुरस्कार पाउने मात्रै होइन, अरू उपस्थितहरूलाई पनि शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
मनास्लु राष्ट्रिय अवार्ड कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण कलाकार साथीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत एवं मनास्लु पोस्टको तर्फबाट परिवार हार्दिक नमस्कार टक्राउन चाहन्छु। म थोरै यो अवार्डको बारेमा थोरै बोल्न चाहन्छु। हामीले यो अवार्ड नेपालमा धेरै किसिमको अवार्ड भए, विश्वमा धेरै किसिमको अवार्डहरू भए र हामीले नेपालमा पृथक खालको अवार्ड गर्नुपर्छ र पृथक खालको ऐतिहासिक र सजावट खालको हुनुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य रह्यो। र हामीले हरेक विधा 11 विधा छुट्यायौँ। हामीले एक विधा एक स्थान भनेर हरेक विधाबाट हामीले चाहिँ अवार्डेडका विधाहरू चयन गऱ्यौँ र उहाँहरूलाई अवार्ड सम्मानसहित उहाँहरूको जीवनी प्रकाशन गर्ने सोच बनायौँ, ताकि 11 विधाभित्र पर्नुहुने विभिन्न क्षेत्रका व्यक्तित्वहरूले समाजमा विभिन्न किसिमको सेवाहरू, विभिन्न किसिमको समाजको लागि योगदानहरू गरेर जानुहुन्छ। उहाँहरूको मृत्यु पश्चात उहाँहरूको न नाम हुन्छ, उहाँहरूको न निशाना हुन्छ, कसले के गर्यो, ऊ को हो भन्ने पहिचान नै चाहिँ उहाँहरूसँगै जाने भएको हुनाले हामीले नेपालमा अवार्ड, नेपालमा सम्मान उहाँहरूको ऐतिहासिक दस्तावेजसहितको सम्मान गरौँ भन्ने हिसाबले हामीले चाहिँ मनास्लु राष्ट्रिय अवार्ड सुरु गऱ्यौँ र मनास्लु राष्ट्रिय अवार्डभित्र एक तारा नामाकरण गरेर अहिले हामीले भाग 4 सम्म पुर्यायौँ र आज लगायत चौथो अवार्डसँग सम्मानित हुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई फेरि पनि बधाई दिन चाहन्छु, ताकि उहाँहरूको योगदान, उहाँहरूको क्षमतालाई हामीले कदर गर्न पायौँ र मनास्लु राष्ट्रिय अवार्डको एउटा उचो बढ्यो।